हाम्रो नेपाल सरकारले पनि देश र जनताको हितमा अहोरात्र खटेर यसरी नै काम गरिदियो भने हाम्रो देशमा पनि साँच्चै नै स्वर्गको आभास हामीले आभास गर्न पाउँथ्यौँ, तर त्यो भइरहेको छैन। म यो भिडियो बनाइरहँदाखेरि यो भिडियो भनेको हाम्रो नेपाल सरकारको आँखासम्म पुगोस् र नेपाल सरकारले यो महसुस गरोस् कि साँच्चै नै देश बन्नको लागि नेतृत्वकर्ता सही हुनुपर्दो रहेछ, हामीले पनि गर्नुपर्छ। अब हामीले हाम्रो नेपालका जनतालाई आजसम्म ढाँट्यौँ, छल्यौँ, आजित भइसकेको छ। अब हामीले नेपाली जनतालाई पनि सुख अनि खुसीको साथ आभास दिलाउनु पर्छ भनेर मलेसियालाई यति सुन्दर हरभर बनाएको जो यहाँको नेतृत्वकर्ताले हो, होइन। दर्शकवृन्द नमस्कार, म अहिले यो मलेसियाको कोलालम्पुरमा आइपुगेको छु। यो मलेसियाको कोलालम्पुर एरियाको यो पार्कहरू कसरी सजिएको छन् र यो कोलालम्पुर ट्विन टावर कसरी निर्मित भएका छन्, यी विषयवस्तुहरू लिएर तपाईँहरूमा आज आएको छु। र म तपाईँहरूलाई सबैभन्दा पहिला के देखाउँछु भने यता रहेको जुन स्तम्भहरू छन्, जुन यो पार्कमा रहेको जुन यो गगनचुम्बी महलहरू छन् नि, यो गगनचुम्बी महलहरू त्यत्तिकै बनेको होइन। हेर्नुहोस् न, माथिबाट एकदमै हरियो आकाश, आकाशमुनि बादलका टुक्राहरू, त्यसमुनि गगनचुम्बी महलहरू, ती गगनचुम्बी महलहरू अनि यो मलेसियाको कोलालम्पुर अथवा यो विदेशको मैले यो गुणगान किन गाइरहेको छु, यो किन गुणगान गाइरहेको छु भने मैले यो गरिरहनुको उद्देश्य भनेको राज्यले, नेपालको सरकारले पनि जसरी विदेशको यो यति सुन्दर विकास गरेको छ होइन, देश र जनताको हितमा यहाँका नेतृत्वकर्ताले नेतृत्व गरेर यति सुन्दर बनाएको छ, तपाईँहरूले देखिसक्नु भएको छ नि। मैले के धेर बोलौँ, हेर्नु त, यो पृष्ठभूमिले बताइरहेको छ। यो पृष्ठभूमिमा देखिएका यी सुन्दर बगैँचाहरू अनि यी गगनचुम्बी महलहरू देखेर तपाईँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ। मैले यो भिडियो, यो ब्लग बनाइरहनुको तात्पर्य भनेको नै हाम्रो नेपाल सरकारले पनि देश र जनताको हितमा अहोरात्र खटेर यसरी नै काम गरिदियो भने हाम्रो देशमा पनि साँच्चै नै स्वर्गको आभास हामीले आभास गर्न पाउँथ्यौँ, तर त्यो भइरहेको छैन। म यो भिडियो बनाइरहँदाखेरि यो भिडियो भनेको हाम्रो नेपाल सरकारको आँखासम्म पुगोस् र नेपाल सरकारले यो महसुस गरोस् कि साँच्चै नै देश बन्नको लागि नेतृत्वकर्ता सही हुनुपर्दो रहेछ, हामीले पनि गर्नुपर्छ। अब हामीले हाम्रो नेपालका जनतालाई आजसम्म ढाँट्यौँ, छल्यौँ, आजित भइसकेको छ। अब हामीले नेपाली जनतालाई पनि सुख अनि खुसीको साथ आभास दिलाउनुपर्छ भनेर नेपाल सरकारले त्यो खालको चाहिँ वातावरण मिलाइदियोस् भन्ने उद्देश्यले नै यो भिडियो बनाइरहेको छु। तपाईँहरूले देख्नुभएको छ नि, हेर्नुहोस् न, अब यहाँ मुनि हेर्नुहोस् त, यो पानी कति राम्रो छ। अघिसम्म यहाँनिर पानीको फुहाराहरू उडाइरहेको थियो, तर अहिले समय त्यो सकिसकेकोले गर्दाखेरि अहिले स्टप गरेको छ। केही समयपछि फेरि यो सुचारू गर्नेछ होइन। जस्तो तपाईँले यताको यो पृष्ठभूमिमा देखिराख्नु भएको छ, अत्यन्तै सुन्दर। यहाँको राज्यले, यहाँको सरकारले यति राम्रो गरेको छ, यति राम्रो चाहिँ डेभलप भएको छ होइन, तर हाम्रो देशले किन डेभलप गर्न सकेन त? हो, यही विषयवस्तुलाई नै आज म तपाईँहरूमा आज छर्लङ्ग पार्न गइरहेको छु। हेर्नुहोस् त, साँच्चै सुन्दर छ। तपाईँहरूलाई मैले यो दृश्यहरू देखाउँदै गर्दाखेरि म आफै यो दृश्यभित्र हराइरहेको छु। हराउनु पनि नहराउनु पनि कसरी त? हेर्नुहोस् न, गगनचुम्बी महलहरू, त्यसमाथि हरियो आकाश, हरियो आकाशमुनि बादलका टुक्राहरू, अनि त्यसमुनि भुइँ मान्छे म तपाईँहरूलाई यो भिडियो समावेश गरिरहेको छु। र तपाईँहरूलाई यसरी मैले यति सुन्दर दृश्यहरू, यति सुन्दर ठाउँहरू, यति सुन्दरताले भरिभराउ विकासले चरम बिन्दु नागेको ठाउँहरू देखाउँदै गर्दाखेरि म आफैलाई पनि खुसी लागिरहेको छ। म सधैँ नै म यो जहाँ जहाँ रहे पनि, जुन जुन देशमा रहे पनि त्यो देशमा भएका विकासहरूलाई म मेरो आफ्नो क्यामेरामा कैद गरेर मेरो नेपाल सरकार सामु म निरन्तर राख्नेछु। हेर्नुहोस् त, माथि यी ट्विन टावर हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ। यो त अब विश्वले देखिरहेको हो र तपाईँहरूलाई फेरि पनि मैले देखाइरहेको छु। हेर्नुहोस् न, यति सुन्दर छ। अब यहाँ मैले धेरै के व्याख्या गर्ने होला, तपाईँहरूलाई मैले निरन्तर देखाइरहेको। म तपाईँहरूलाई फेरि पनि अहिले भने म यो केएलसिसीको वरिपरिका यी गार्डनहरू अनि यो केएलसिसीहरू देखाएको छु र यहाँनिर आएका केही आगन्तुक पाहुनाहरू या टुरिस्टहरूलाई देखाइरहेको छु। अब भने म तपाईँहरूबाट अहिले भने यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु र फेरि म पार्कमा गएर तपाईहरुलाई एकदमै सुन्दर सुन्दर भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेल लागि तपाईहरुबाट म बिदा हुन चाहन्छु। हवस् त,